अहिले कुरा गर्नुभयो, विभिन्न ग्रन्थहरू छन्, वेदहरू छन्, यत्रा कुराहरू छन्। त्यो कुरा हामीले अब आउने पुस्तालाई बुझाइदिनु पर्यो। त्यसले हामीलाई कस्तो किसिमको मूल्य मान्यता दिइरहेछ भन्ने कुरा तपाईँहरूले खोज गरिदिनु पर्यो। त्यस्ता खालका विधिहरू हामीले बताइदिनु पर्यो। यो वैश्विक अहिलेको जुन यो ग्लोबलाइजेसन भन्छ नि, के भन्छ वैश्विक, के भन्छ वैश्विक परिस्थिति, वैश्विकीकरण भयो, उपभोक्तावाद यो अर्को समस्याको रूपबाट आइरहेछ, वातावरणका कुराहरू आइरहेछन्। यी कुराहरू तपाईँहरूको विधामा भएको ज्ञानलाई निकालेर यसको समाधानमा कसरी जाने भन्ने कुरा तपाईँहरूले उजागर गरिदिनु पर्यो। हामीलाई त्यस्ता किसिमका ज्ञान चाहिँ अब आवश्यकता परेको छ। हामी धेरै पछाडि जान सक्दैनौँ, अगाडि बढ्नुपर्नेछ। त्यो हिसाबले हामी जानुपर्दछ। तपाईँहरूले काम पनि गरिरहनु भएको छ। अघि हाम्रो सरले भन्नुभयो हामीले के कस्ता कामहरू गरिरहेका छौँ संस्कृत विश्वविद्यालयले, खास गरी अनुसन्धानको सम्बन्धमा हाम्रो धर्म संस्कृति भाषाका सम्बन्धमा के गरिरहेको छु भन्ने सम्बन्धमा छोटो प्रकाश उहाँले पार्नु भएको छ, उहाँले गरिरहनु भएको छ। मलाई थाहा छ धेरै विद्वानहरूले पिएचडी गरिरहनु भएको छ, मास्टर्समा हेरिरहनु भएको छ, लेखिरहनु भएको छ, आफ्ना शोध कार्यहरू तयार गर्दै हुनुहुन्छ। तर अब यसलाई हामीले बढाउनु पर्नेछ, यसको रफ्तारलाई बढाउनु पर्नेछ। र यो रफ्तारलाई बढाउनको लागि अबको पुस्तालाई चाहिँ अहिलेको पुस्ताले केही कुरा दिनुपर्नेछ र त्यो एउटा ठुलो जिम्मेवारी दिनुपर्नेछ। अहिले के भनिन्छ भने हामीले उपभोग गरिरहेका कुराहरू जुन छन् त्यो सबै अब आगामी पुस्ता जब भावी फ्युचर जेनेरेसनको चाहिँ त्यो क्रेडिट भन्छ नि, ऋणमा हामीले गरेको त्यो ऋण चाहिँ हामीले धेरै बोकाइदिनु भएन, त्यसको समाधान हामीले दिएर जानु पर्यो। त्यो समाधान दिने कुराहरू तपाईँहरूसँग भएको ज्ञानले त्यसको समाधान हुन्छ। अहिलेको यो ग्लोबल परिस्थिति, जलवायु परिवर्तनका कुराहरू, मानिसमा देखेका अनगिन्ती फ्रस्ट्रेसनका कुराहरू, यी सबै कुराको समाधान तपाईँहरूको ज्ञानमा छ, तपाईँहरूसित छ। ती कुरालाई उजागर गरिदिनु पर्यो। एउटा कार्यक्रम आउँछ आप तकमा, म कहिलेकाहीँ हेर्छु बिहान, त्यहाँ ऐसा क्यों भन्छ कि त्यो कुनै घटना लिएर हाम्रो धर्ममा जस्तो बिरालोले बाटो काट्यो, काटेपछि जानु अगाडि बढ्नु हुँदैन भन्छ, अनि ऐसा क्यों भन्छ कि त्यहाँ किन जानु हुँदैन भनेको उसले प्रश्न पारिदिन्छ कि। भनेको मतलब हामीलाई त्यो ऐसा क्यों चाहियो कि त्यो रिसर्चबाट आउनु पर्यो, यो किन भइरहेछ भन्ने कुरा हामीलाई भनिदिनु पर्यो। यो अबको जेनेरेसन हामीले बुझाउनु पर्यो, हामी किन आज दुखी भइरहेछौँ, हामीले किन मेहनत गरिरहेछौँ, किन हामीलाई वातावरणीय यस्तो समस्याहरू परेको छ, किन यस्ता। एकजना हाम्रो विद्वान हुन्छ नि, संस्कृतिको विद्वान हाम्रो खस्नु पनि फरक परासर 100 वर्ष सत्यमोहन जोशीजी, त्यो ट्विन टावर अमेरिकामा झारेपछि म नेपाल टेलिभिजन हेरेर बसिरहेको थिएँ। अब सबैको आफ्नो आफ्नो तर्क छ, किन झारियो ट्विन टावर, किन झऱ्यो भन्ने कुरा। उहाँले यस्तो मिठो लजिक दिनुभयो कि म धेरै भित्र गएर त बुझ्न सक्दिनँ, तर उहाँले एउटा भनेको लाइन म सम्झिन्छु कि किन यस्तो भयो त, किन अचानक यत्रो मान्छेको मृत्यु भयो, यत्रो ट्विन टावर, त्यत्रो जहाजहरू चाहिँ दुर्घटना भयो। उहाँले के भन्नु भने एक अर्काको संस्कृति नबुझेर यस्तो भएको भन्नुभयो कि उहाँले कस्तो सटिक जवाब दिनुभयो कि उहाँले। भनेको मतलब संस्कृत विद्वानको आफ्नै विश्लेषण हुन्छ, संस्कृतिका विद्वानको आफ्नै विश्लेषण हुन्छ, त्यो विश्लेषण हामीले बुझाउनु पर्नेछ कि त्यसको लागि हामीलाई अनुसन्धान गर्नु परेको, त्यसको लागि हामीले विधिको खोज गर्नु परेको। म अहिले यति भन्न चाहन्छु, अघि पूर्ववक्ता हाम्रो रिसर्च डाइरेक्टर आजका सभापतिज्यूले भन्नुभएको छ, हामी अब जग हाल्दछौँ, अब विधिको जग हामी हाल्दछौँ र तपाईँको विधिको जग हाल्नुहोस्, यस्ता किसिमका कार्यक्रमहरू गर्नुहोस्, दुई चारवटा नमुनाका शोध ग्रन्थहरू निकालिदिनुहोस्, अनुदान आयोगले तपाईँको जगमा इट्टा हालिदिन्छ, थपिदिन्छ। त्यो विचार गर्नुहोस्। हाम्रो काम त्यो हो। अब मलाई कता कता दुःख पनि लाग्छ, आज मैले मौका पाएको छु। पहिले त विश्वविद्यालय अनुदान आयोग र म आफ्नो व्यक्तिगत तर्फबाट यो 3 दिनको जुन एकदमै महत्त्वपूर्ण तपाईहरुले अन्तर्राष्ट्रिय कन्फरेन्स जहाँ चाहिँ हाम्रा भारतका मित्रहरू हाम्रो बर्माबाट आउनुभएको छ, म्यानमारबाट, त्यस्तै अन्य देशबाट पनि हुनुहोला, उहाँहरू विद्वानहरूलाई यहाँ आमन्त्रण गरेर स्वागत गरेर जुन किसिमको यो अन्तर्राष्ट्रिय छवि दिने किसिमको कार्यक्रम आयोजना गर्नुभयो, यसको पूर्ण पूर्ण सफलताको हामी कामना गर्दछौँ। र भोलिका दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्नका लागि तपाईहरूलाई विश्वविद्यालय अनुदान आयोगले सहयोग पुर्याउनेछ। अब म के भन्न चाहन्छु भने हामीले यो 2026 सम्ममा हामीसित एउटा प्रोजेक्ट छ। यो कुरा यहाँ रजिस्ट्रार सरलाई पनि थाहा छ, भिसी सरलाई पनि थाहा छ, अनुसन्धानका निर्देशकज्यूलाई पनि थाहा होला र अन्य सबै फ्याकल्टीज्यूहरूलाई पनि थाहा होला कि हामीले एलएमडिपी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यो चाहिँ बजारसँग रिलेटेड वस्तुहरू, कार्यक्रमहरू, प्रोग्रामहरू बनाउने र भइरहेका कार्यक्रमहरूलाई बजारमा लिएर जाने। अब संस्कृत विश्वविद्यालयको बजार के हो भन्ने कुरा त मैले भनिरहनु पर्दैन होला। त्यस्ता बजारमुखी कार्यक्रमहरू तपाईहरूले ल्याउनु भयो, नयाँ कार्यक्रम ल्याउनु भयो भने त्यो गभर्नेन्ससँग सम्बन्धित हुनसक्छ, त्यो पोलिटिक्ससँग रिलेटेड गरेर संस्कृत विधालाई हामी अगाडि बढ्न सक्छौँ। त्यस्ता कार्यक्रमहरू ल्याउनु भयो भने म ठ्याक्कै रकम भन्दिनँ, रकम निकै ठुलो भएको हुनाले मलाई भन्न डर लागिरहेछ तपाईँको। त्यति हामी सहयोग गर्न तपाईँहरूलाई सक्दछौँ, तर त्यो कोर्स तपाईँहरूले तयार गर्नु पर्यो। तपाईँहरूसँग एलएमडिपीको पोलिसी हुनु पर्यो, लेबर मार्केट ड्रिभेन प्रोग्राम बनाउने पोलिसी हुनु पर्यो संस्कृत विश्वविद्यालयसँग। डिजिटलाइजेसनमा हामी सहयोग गर्छौँ। हेर्नु त अहिले कति सजिलो भएको छ, कति सालमा म हेर्छु त्यो रेडियोहरूमा कस्तो रमाइलो लाग्छ मलाई यो वास्तुशास्त्रका कुराहरू, त्यसपछि आएर तपाईँको डिसिमिनेट गरिरहेछ कि कति महत्त्व छ हाम्रो धर्म उसको ग्रन्थको भन्ने। तपाईँको नम्बरहरू हालिदियो, जन्मेको मिति सबैको। अब पहिले हाम्रो मेरो चिना त कति पुरानो भइसक्यो, अब ठ्याक्क टाइम भएर सबै मिल्यो भने त तपाईँको ट्याक ट्याक्क यस्तो भएर ठ्याक्कै निकालिदिनुहुन्छ नि। अहिले छ नि त्यो विधा तपाईँहरूसँग, ठुलो विधा छ नि तपाईँहरूको संसारकै विधा छ त्यहाँ त। ती कुरा यो भनेको बजारीकरण पनि हो कि त्यो एउटा हाम्रा कार्यक्रमहरूलाई बजारतिर कसरी लाने, हामी यसको महत्त्व कसरी दिने, समाजलाई यसरी कस्तो फाइदा दिने, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनुहोस्, हामी त्यसलाई सहयोग गर्छौँ। सामान्यतः हामी डिजिटलाइजेसन पोलिसी यस्ता कार्यक्रमहरू जस्तो अहिले सबैभन्दा अगाडि यसमा अगाडि बढ्नेमा चाहिँ अब त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, अहिले मध्यपश्चिम विश्वविद्यालय आइरहेछ, पोखरा विश्वविद्यालय उहाँहरूले सुरु गर्नुभएको छ, पूर्वाञ्चल विश्वविद्यालय आएको छैन, संस्कृत विश्वविद्यालय आएको छैन। तपाईँहरूले पोलिसी बनाउनु भयो, बनाउनु भएको छैन? ल हो, अब के पैसा आयो? त्यसो भए बुझ्नु पऱ्यो, तपाईँले बुझ्नुभयो, फलोअप गर्नुभयो, फलोअप गर्नुपर्छ, चाँडै आउँछ, ल फलोअप गर्नुहोस्। विधि अनुसार हामीले दिएको जुन ढाँचा छ त्यो ढाँचामा जानु पर्यो। र तपाईँहरूलाई हामी जुनसुकै यो मलाई नेपाल सरकारको ब्युरोक्रेसीमा बसेकादेखि हामी विश्वविद्यालय अनुदान आयोगमा बसेकाहरू सबै नै संस्कृत विश्वविद्यालयलाई विशिष्टीकृत विश्वविद्यालयको रूपबाट संसारमै चिनाउन गर्ने प्रयासमा हामी धेरै तपाईँहरूको साथमा छौँ। त्यो कुरा बुझ्नु, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हुन त सबै विश्वविद्यालयहरू हाम्रा एक हुन्, तर यहाँ हाम्रो आत्मा पनि जोडिएको छ। यो आत्मा हो, यहाँबाट हामीले धेरै कुरा लिन सक्दछौँ। तर त्यो कुरा हामीलाई भनिदिनु पर्यो, हजुरहरूले कन्भिन्स गरिदिनु पर्यो, यत्रा विद्वान मित्रहरूले हामीलाई भनिदिनु पर्यो, त्यो अनुसन्धान गरेर हामीलाई होइन अब आउने पुस्तालाई भनिदिनु पर्यो। आज विद्यार्थीहरू विदेश पढ्न गइरहेछन्, हाम्रै छोराछोरी गइरहेछन्, मेरो त गएको छैन, तर धेरैका गएका छन्, हामी खुसी छौँ। र तपाईँको दृष्टिकोण, तपाईँको ज्ञानको दृष्टिकोण, संस्कृत विधाको दृष्टिकोणमा त्यसलाई कसरी परिभाषित गर्नु छ, आओस् न त तपाईँहरू अध्ययन गर्नुहोस् न, अनुसन्धान गर्नुहोस् न, र यसको रोकथाम के हुनसक्छ भोलिको लागि। यदि यसलाई हामीले समयमै नियन्त्रण गर्न सकेनौँ भने यसले भोलि ल्याउने कालिलाको स्थिति के हुन सक्दछ, फाइदा पनि हुन सक्छ। ती कुराहरू यहाँले आफ्नो विधाबाट भनिदिनु पर्यो। जस्तो मैले अघि एउटा उदाहरण दिएँ,